जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यदि हिजोको श्रृङ्खला तपाईँले हेर्नुभएको थियो भने हामीले बोध विज्ञानको विषय उठान गरेका थियौँ। त्यसको आन्तरिक भन्दा पनि बाह्य पाटो यदि त्यो वास्तवमै थाहा भयो, बोध भयो, अवचेतन मनसम्म प्रवेश गरेर त्यसको शक्तिलाई हामीले जागृत गरायौँ भने अथवा मुहानबाट राम्रो कुलोले खेतबारी सिन्चित गर्न सक्यौँ र मुहानलाई पनि त्यसमा स्रोत थप्न सक्यौँ भने त्यसले बाह्य रूपमा के के असर र प्रभाव पुर्याउन सक्छ भन्ने विषयमा संवाद गरेका थियौँ भने आज भित्री पाटो र अझ त्यसलाई कसरी जागृत गराउने त्यो विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
अब भित्री पाटोलाई चाहिँ यसले के फाइदा गर्छ अनि कसरी जागृत गराउने त्यसमा जाउँला।
हाम्रो जान्ने क्षमताले बाहिरबाट कसरी समृद्धि लिएर आउन सकिन्छ यसमा हामीले हिजो चर्चा गऱ्यौँ। आज भित्रबाट कसरी समृद्धि ल्याउन सकिन्छ यस विषयमा हामी चर्चा गरौँ। हामीले खोजेको सुख, शान्ति अनि समृद्धि जीवनको खोज यही हो र यो तिनटै चिज हामी बोधको अभ्यासबाट प्राप्त गर्न सक्छौँ। बाहिरबाट कसरी प्राप्त गर्न सक्छौँ यसको विषयमा हामीले बुझ्ने प्रयत्न गऱ्यौँ। अब भित्रबाट कसरी प्राप्त गर्न सक्छौँ यसलाई जानौँ। हाम्रो अवचेतन मन अत्यन्तै महत्त्वपूर्ण, सर्वाधिक महत्त्वपूर्ण, किनभने सबै काम अवचेतन मनले गरेको हुन्छ। र अवचेतन मनमा के के छ त, के के राख्न सकिन्छ? आज हाम्रो अवचेतन मन डम्पिङ साइट, फोहोर थुपार्ने कन्टेनर बनेको छ। जे जति पनि राम्रा नराम्रा कुराहरू जे जति पाइन्छ बाहिर बजारमा सबै लगेर हामीले आफ्नो अवचेतन मनमा दोहोऱ्याई तेह्र्याई गरेर राखेका छौँ,
कुण्ठा, रिस, आवेग, द्वेष, प्रतिशोध, यी सबै कुराहरू थन्काएर राखेका छौँ।
थन्काएर राखेका छौँ नि। तपाईँले केही भन्नुभयो, तपाईँलाई मलाई चित्त बुझेन, ए मलाई यसो भन्ने मौका पऱ्यो भने तपाईँलाई पनि छोड्दिनँ, यो कुरा पनि मेरो अवचेतनमा गयो।
तर मौका कहिले पर्दै पर्दैन,
मौका पर्दैन, कुण्ठा बनेर बस्छ, भित्र जम्मा भएर बस्छ। हामीले कति ठाउँमा रिसाएका हुन्छौँ, कति ठाउँमा चित्त बुझिया हुँदैन, कति ठाउँमा कामना छ यो पाइदिए हुन्थ्यो भन्ने छ, कति ठाउँमा लोभ छ यो चाहिँ लुटेरै लैजान पाए पनि हुन्थ्यो भने जस्तो पनि छ, कति ठाउँमा यो भोग्न पाए हुन्थ्यो तर भोग्न पाइएन, कति युवा युवतीलाई देख्ने बित्तिकै सबै युवा मेरै भइदिए हुन्थ्यो, युवती मेरै भइदिए हुन्थ्यो भन्ने आकाङ्क्षा उठेको हुनसक्छ, पाएन, गर्न पाएन। यी सबै कुराहरू हामीले अवचेतन मनमा जम्मा गरेर राखेका हुन्छौँ। अवचेतन मन यो बाहिरबाट हाम्रो चेतन मनले जानेर बुझेर गरिएका यी गलत क्रियाकलापहरूलाई थन्क्याउने एउटा, मैले अघि नै भने जस्तो एउटा चाहिँ फोहोर फाल्ने कन्टेनर जस्तो बनेको छ, भित्र फोहोर फाल्ने भाँडो भएको छ अवचेतन मन।
डम्पिङ साइट,
अब यहाँबाट यी गलत कुराहरूलाई हटाउनु छ, यी फोहोरहरू यहाँ बसेर सफा गर्नु छ र यहाँ लगेर राम्रा कुराहरू, शुभ कुराहरू जसले आफूलाई सुख, शान्ति र समृद्धिमा लिएर जान्छ ती कुराहरूलाई स्थान दिनु छ र त्यो नराम्रा कुरालाई फाल्नु छ। आज चाहिँ के हुन्छ भने हामीले सुख, शान्ति र समृद्धिमा लिएर जाने राम्रा कुराहरूलाई त्यहाँ लगेर राख्न चाह्यौँ भने पनि ठाउँै छैन, पहिल्यै भरिया छ। हामी यस्तो छौँ, हाम्रो मन यस्तो छ, कहीँ गएर कुरा सुन्न चाह्यो भने सुन्न सक्दैनौँ। आफूले जानेको आफ्नो पहिलेको विद्वता बाधा बनिदिन्छ। केही सुन्यो भने यसले यति भने त हो नि, योभन्दा बढी मैले थाहा छ नि, म पनि ज्ञानी छु नि, मैले पनि यति किताब पढाएको छु, यहाँ यहाँ यो कुरा सुनेको छु, मलाई थाहा छ भन्ने हामीलाई त्यस्तो भित्रबाट आउँछ।
किन लाग्छ भने त्यो हामी कहाँ भरिसकेको छ त्यो कुरा।
भित्र भरिएको छ, बोध छैन। बोध भनेको बोध छैन, यो चाहिँ के भने बुद्धिको तहमा भरिएको हो, यसलाई बोध भनिन्न। एउटा बुद्धि हुन्छ, अर्को बोध थाहा पाउने क्षमता हुन्छ। हामीले जे पनि अनुभूति गर्छौँ, अनुभव गर्छौँ या भोग्छौँ, त्यसलाई चाहिँ बोधले समातेको हुन्छ। जसरी हामीलाई कसैले भनौँ न कुनै कुरा कुनै खानेकुरा मिठो छ भन्यो, अब खाएको चाहिँ छैन भने कस्तो मिठो छ हामीलाई ज्ञान छैन, तर मिठो छ भनेको भरमा एउटाले भन्यो, अर्कोले भन्यो, अनि मिठो छ भन्थ्यो, हामीले पनि भन्यौँ मिठो छ। अनि कुनै व्यक्तिले खाना खायो, खाना खाएको व्यक्तिले आहा कस्तो मिठो रहेछ भन्यो भने त्यो नखाइकन मिठो छ भन्ने थाहा पाएको व्यक्तिले के भन्छ भने मिठो छ हामीलाई पनि थाहा छ नि, मैले फलानु किताबमा पढाए मिठो हुन्छ भनेर, अर्को कसैले पनि प्रवचनमा भनेको थियो मलाई मिठो हुन्छ भनेर, मलाई थाहा छँदैछ नि। थाहा भएको अभिनय गर्छ, थाहा भएको कुरामा ऊ निश्चिन्त छ, तर उल्टो हेर्नुहोस् त, उसले स्वाद त ल्याएको छैन, भोग्या त छैन, थाहा पाएको छैन। त्यसैले यो बोधलाई नभोगिकन मलाई पनि थाहा छ यस विषयमा भनेर भन्नु गलत हुन्छ र हाम्रो बुद्धिले त्यही भन्न लगाउँछ। किन लगाउँछ भने यो फोहोर, मैले यसैलाई फोहोर भने, जान्दै नजानिकन जानेको छु भन्ने जुन बुद्धिमत्ता प्रकट हुन्छ यसलाई फोहोर भन्नुपर्छ। यसैले हामीलाई अगाडि जान बाधा पुर्याएको छ र यसलाई कसरी हटाउने, यसलाई यी फोहोरहरूलाई सफा गरेर आफ्नो आन्तरिक, आफ्नो अन्तर्मन, आफ्नो अवचेतन मन, यसलाई कसरी सफा गर्ने? आज मात्रै हाल्या हो र जन्म जन्मदेखिको जम्मा छ त्यहाँ, फोहोर धेरै जम्मा गरिसक्यौँ हामीले, अब सफा गर्नु छ। त्यसलाई पुरै सफा नगरिकन हामी त्यहाँभित्र रहेको वास्तविक तत्त्वलाई जान्न सक्दैनौँ, किनभने आवरणमा सबै हामीले हालेका फोहोरहरू छन्। यिनीहरूलाई हटाउँदै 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 जान्छौँ, त्यसपछि आफ्नो हुनु त्यहाँबाट प्रकट हुन्छ, त्यहाँबाट आफ्नो बोध प्रकट हुन्छ र त्यहाँका कुराहरूलाई जान्नु, त्यहाँका कुराहरूलाई थाहा पाउनु र आफू अनुकूल प्रयोग गर्नु बोधको अभ्यास हो।
र त्यो कुरा त आफैले आफैलाई सोध्यो भने पनि थाहा हुन्छ। इमान्दार र नढाँटिकन तिमी खुसी छौ कि छैनौ भन्दा बाहिरी रूपमा त ऊ खुसी छु भन्ला, तर भित्री रूपमा भन्यो भने त कहिले के को चिन्ता, कहिले के को चिन्ता, कहिले के को आकाङ्क्षा, कहिले कोसँगको रिस, यी सबै कुरा त फोहोरै त हो नि। नत्र त आनन्द, चङ्गा, समृद्ध, सुखी महसुस गर्नुपर्ने नि। त्यो कृत्रिम गरेर त भएन नि। मसँग गाडी छ त्यसैले मलाई आनन्द छ भनेर त भएन नि। तृप्ति बाँकी नै रह्यो, आकाङ्क्षा बाँकी नै रह्यो, रिस बाँकी नै रह्यो, प्रतिशोध बाँकी नै रह्यो भने त त्यो त बोधको चरणमा भएन नि।
भएन, बिल्कुल, अति नै एकदमै सुन्दर। यही नै हो स्थिति, यही नै हो। हामीले जे जति अहिलेसम्म जान्यौँ त्यो पनि राम्रो होइन नराम्रो, जसले दुःख दिन्छन् त्यस्ता कुराहरूलाई, जुन कुरा मलाई चित्त बुझेन, चित्त नबुझेका कुराहरूलाई चाहिँ जम्मा गरेर राखेका छौँ। चित्त बुझेको कुरा राखेका भए पनि हुन्थ्यो नि। चित्त बुझ्ने राम्रो कुराहरू, आफूलाई आनन्द दिने राम्राको अर्थ हुन्छ शुभ, आफ्नो शुभ गर्ने कुराहरूलाई चाहिँ यो अवचेतन मनमा राख्नुलाई धर्म भनियो। जसले आफूलाई दुःख दिन्छ, रिस, राग, लोभ, ईर्ष्या, द्वन्द्व इत्यादि यी समस्याहरूलाई चाहिँ यो अवचेतन मनमा लगेर राख्नुलाई पहिला पाप भनियो। हाम्रा ऋषिले पाप धर्म यसैलाई छुट्याइदिए। त्यसकारण हामीले जुन भित्र पाप हालि नै सक्यौँ, भरि नै सकेका छौँ अवचेतन मनमा पाप, यो पापलाई कसरी धुने, यसलाई कसरी हटाउने, यसलाई हटाउन समर्थ एउटै मात्रै तत्त्व छ, त्यो हो बोध। बोधले मात्रै आफूभित्रको पापलाई हटाउन सक्छ, मनको मैलोलाई समग्र रूपमा पखाल्न सक्छ, धुन सक्छ र हामीलाई फेरि उही चैतन्यता, उही आनन्द, जुन बेलामा युवा अवस्थामा आनन्द या बच्चा सानो बाल अवस्थाको आनन्द जुन हो, त्यो आनन्दमा, त्यो सुखमा फर्काइदिन्छ। ठिक छ, काम अहिले जुन उमेर छ, उमेर अनुसार गरिने कामहरू गरेका छ, तर चित्तमा विकार चाहिँ छैन। चित्त चाहिँ कस्तो छ? बाल बच्चाको जस्तो छ। त्यही भएर हाम्रा ऋषिले के भने, यो बोधको अभ्यासद्वारा व्यक्ति बालवत बन्छ। बच्चा जस्तो, बच्चामा जसरी स्वाद लिन्थ्यो जीवनको, प्रत्येक कुरामा आनन्द लिन्थ्यो, त्यसै गरी तिमी आनन्द लिन सक्छौ है, मात्रै यो बोधको अभ्यास गर।
निरर्थक जस्तो लाग्ने भए पनि धुलामा खेल्दा पनि कति आनन्दले रमाउँछ नि।
अब बोधको अभ्यास गर्ने व्यक्ति आफूभित्र हेर्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा के हो भने, हामीले दुःखको अनुभव गरेको केले भने हामीले पहिला जानिसकेका विषयले। जति हामी जान्दै जान्दछौँ, जति भोग्दै जान्दछौँ, भोगेर हामीले जान्यौँ, त्यसपछिबाट हामीलाई त्यो कुराहरू हाम्रो अवचेतन मनमा गयो।
र त्यसैले दुःख दिएको हो। आजसम्म हामीलाई दुःख दिएको त यही हाम्रा नकारात्मक विचारहरूले नै हो, नकारात्मक भावले नै हो। र नकारात्मक विचार र भावभित्र जम्मा भइसकेपछि कर्म पनि नकारात्मक हुन्छ। त्यसैले दुःख दिएको छ हामीलाई। त्यसैले हामीभित्रको नकारात्मक भाव विचारहरूलाई पहिला जम्मा गरेका चाहिँ विचारहरूलाई समूल रूपमा हटाउनु छ र यसलाई हटाउन सक्ने सामर्थ्य बोधमा मात्रै छ। त्यसैले हाम्रा ऋषिहरू सर्वप्रथम बोधमा जान प्रेरित गर्छन् र यो बोधमा जो गयो, जसले बोधको अभ्यास गर्यो, उसले जीवनलाई बुझ्यो, उसले थाहा पायो म के हुँ, म को हुँ, मेरो शक्ति के हो, भली भाँति जान्दछ जसले आफ्नो बोधलाई जान्दछ। त्यही भएर हाम्रा ऋषिहरूले पनि एको विशुद्ध बोधो हम, जसले बोधलाई बुझ्यो उसले ब्रह्माण्डलाई बुझ्यो। यहाँबाट यात्रा सुरु हुन्छ, समाप्त होइन। बोधलाई जानिसकेपछि बल्ल जीवनको यात्रा सुरु हुन्छ। रमाइलो अब यहाँबाट सुरु हुन्छ। यहाँबाट हामी कहाँ जीवन विज्ञानमा एउटा कार्यक्रम छ, 3 दिनको बोध विज्ञान कार्यक्रम। त्यसको लगत्तै अर्को कार्यक्रम हुन्छ लय विज्ञान 5 दिनको। यो एउटै श्रृङ्खला हो, तर बोध विज्ञान मात्रै गर्न पनि पाइन्छ। त्यसपछिको लय विज्ञानको बाहिर चर्चा हुँदैन। बाहिर कसैलाई यो कार्यक्रम भइराखेको छ जीवन विज्ञानमा भनिन्न। किन भनिन्न भने नि बोध विज्ञान नगरिकन बस्न पाउँदैन।
जसले बोध गर्यो
बोध विज्ञान गर्ने मान्छेलाई यो कार्यक्रम हुन्छ, थाहा भइहाल्छ। त्यसकारण यो
र उसले छुटाउन पनि मान्दैन।
बोध विज्ञान गरेको व्यक्तिले कसरी छोड्छ र उसले त असली चिज पाइसक्यो नि। आफ्नो सम्पत्ति के हो, सम्पत्ति पायो, उसको सम्पत्ति उसलाई दिलाइदिने हो। यहाँ बाहिरबाट कुनै धर्म सिकाउने होइन, बाहिरबाट कुनै ज्ञान सिकाउने होइन। बाहिरको यहाँ कुरै रहँदैन, भित्र कुरा र भित्री कुरा रहन्छ र आफ्नो अनुभूतिको कुरा रहन्छ र आफ्नो विकासको कुरा रहन्छ, आफ्नो सबलताको कुरा रहन्छ, आफ्नो सक्षमताको कुरा रहन्छ। अहिले हामी भन्छौँ हाम्रो चित्त एकाग्र भएन, एउटा विषयमा मन लगाउँ भन्यो लाग्दै लाग्दैन, एउटा काम गर्यो फेरि त्यो काम हुँदैन कि जस्तो लाग्छ, छोड्यो, फेरि अर्को काम गर्यो, फेरि अर्को काम गर्यो। कुनै काममा पनि हाम्रो स्थिरता छैन, हामी नाचिरहेका हुन्छौँ, कहिले के कहिले के।
किनभने आफ्नो काम के हो, आफ्नो चित्त केमा अडिन्छ, केमा वृत्ति विकास हुन्छ, आफू पनि केमा रमाइन्छ र केबाट उपलब्धि हुन्छ भन्ने बोधै छैन त कसरी हुन्छ?
हाम्रो मन नाचिरहेको छ। अहिले एउटामा जान्छ, अर्को अर्कोमा पूजा गर्न बसेको छ व्यक्ति भगवानको, तर मन चाहिँ अन्तै गएको छ।
ए थाल कति साह्रो चलाएको भनेर उतापट्टि ध्यान जान्छ।
ध्यान गर्न भनेर चुप लागेर बस्यो, अर्को घरमा मान्छे कराउँछ, एकछिन ध्यान गरौँ भनेको चुप लाग्न भनेको अब यहाँ त रिस सुरु हुन्छ एकदम, अब यहाँ त असन्तुष्टि सुरु हुन्छ। अब हामी चाहन्छौँ कि सबै कुरा शान्त होस् अनि म ध्यान गरौँ। हामी भन्छौँ घरमा म एकछिन बस्नु छ, ध्यानमा बस्छु, हल्ला नगर है। बच्चाहरूलाई बोल्न दिँदैनौँ, गाली गर्छौँ। घरको परिवारले काम गरेको छ नि, काम गर्दा भाँडा पनि बज्छ, यो पनि हुन्छ, स्वाभाविक कुरा हो, नबजोस्, सबैले शान्त भइदेऊ किनभने मलाई ध्यान गर्नु छ। अहिले बाहिर सबै कुरा शान्त भइदियो भने म शान्त हुन्छु होला भन्ने हामीलाई लाग्छ। बाहिर कहिल्यै शान्त हुँदैन। पहिलो कुरा दिनभरि अशान्ति भयो, कसैले मोटर गाडी चलायो, आवाज आयो, कहीँ बाहिर मान्छे बोलिराखेको छ, कहीँ कुनै जनावरहरू कराइराखेको छ, आवाज आयो, होइन ल ठिक छ, राति त सबै सुत्छन् नि, म राति ध्यान गर्छु भनेर बस्यो। राति सबैभन्दा बढी किराहरू कराउँछन्, झ्याउ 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 किराको आवाज आउँछ। त्यसपछि कुकुरहरू त्यही राति
भित्ते घडी नै त्यसैले उसलाई त चित्त निन्द हराम गरिदिन्छ।
भित्ते घडीकै आवाजले मन अशान्त गरिदिन्छ। बाहिर कुकुरहरू कराएका हुन्छन्, सबै कुकुरको मुख बन्द गर्न त सकिन्न। अब कहिले ध्यान गर्ने त? हामी बाहिरको व्यवस्था सबै राम्रो होस् भन्ठान्छौँ। किन यस्तो भयो भने हामी एउटा विषयमा चित्त एकाग्र गर्न चाहन्छौँ, तर हाम्रो चित्तलाई विभिन्न विषयले खिचिराखेका हुन्छ, तानिराखेका हुन्छ। हाम्रो मन एकाग्र हुनै सक्दैन, हुँदै हुँदैन। यहाँनिर एउटा भागवतको कथालाई भन्नु सान्दर्भिक हुन्छ।
त्यो चाहिँ विश्राम पछाडि चर्चा गरौँला हामी, किनभने कथाको एउटा सन्दर्भ पनि नयाँ सन्दर्भ आओस्। आज हामी बोध विज्ञानको दोस्रो श्रृङ्खलामा चर्चा गरिरहेका छौँ। आन्तरिक रूपमा आफूलाई अवस्थिति र परिस्थिति भन्दा पनि मनस्थिति मूल कुरा हो। मनस्थिति एकचित्त भयो भने परिस्थिति त्यसै पनि आफ्नो अनुकूल हुन्छ भन्ने सन्दर्भ बोधलाई डोर्याउने एउटा बाटो हो। त्यो संवादमा छौँ, यो क्रममा जै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ बोध विज्ञानको दोस्रो श्रृङ्खलामा। हामी बोध कसरी प्राप्त गर्ने र त्यस पछाडि जीवनको लय पकडिन्छ त्यही विषयमा हामी संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले यो बोधको सन्दर्भमा भागवतको कथाको सन्दर्भ जोड्दै हुनुहुन्थ्यो।
यो पहिला कुरो त बोध जागृत हुनुपर्छ, हामीले बोधको साधना गरिसकेका हुनुपर्छ। त्यसपछिबाट हामी लयमा प्रवेश गर्नुभन्दा अगाडि यो कथा सान्दर्भिक हुन्छ। एउटा भागवत कथामा चर्चा आउँछ एउटा स्थितिको। गोपिनीहरू थिए रे, उनीहरू चाहिँ भगवान कृष्णको बाँसुरी भनेपछि लट्ठ हुने, अनि जहाँ बाँसुरी बजेको छ त्यता दौडिहाल्ने। अब भगवान कृष्णको त कुनै ठेगान छैन, कतिखेर बाँसुरी बजाउनुहुन्छ, उहाँको आफ्नो फुर्सदको कुरा हो, आफ्नो मोजको कुरा हो। आफ्नो मोजमा उहाँले कुन बेला बाँसुरी बजाउनुहुन्छ थाहा छैन, तर जुन बेला बाँसुरी बजाए पनि गोपिनीहरू बाँसुरी जता बज्यो त्यतैतिर दौडेर जान्थे रे। कथाले भन्छ बच्चालाई दुध खुवाइराखेको छ, कृष्णले त्यही बेला बाँसुरी बजाइदिए, बच्चालाई त्यहीँ भुइँमा फाल्यो, दौडेर गयो बाँसुरीतिर। अनि घरमा खाना पस्किराखेको छ, सबै परिवार खाना खान बसेका छन्, बुहारी खाना पस्केर दिइराखेको छ, त्यही बेला भगवान्ले बाँसुरी बजाइदिनु भयो, खाना पस्केको छोडेर भाग्छन्। कसैले तरकारी पकाउँदैछ, तेल तातिसक्यो, डढ्न लागेको छ तेल, अब त्यहाँ मसला झान्ने स्थिति बनाएको छ, तरकारी हाल्ने बेला छ, त्यही बेलामा भगवान् कृष्णले बाँसुरी बजाइदिनु भयो, अब सब कुरा छोडेर हिँड्यो, दौड्यो, बाँसुरी जता बजायो त्यतै गयो। यस्तो प्रसङ्ग आउँछ। त्यसरी कृष्णको बाँसुरीमा लट्ठ थिए गोपिनी भन्ने कुरा आउँछ। यो प्रतीकात्मक हो, यो कथाको रूपमा मात्रै हामीले बुझ्नुहुन्न यसलाई, यसको गहिरो अर्थ छ। यदि साँच्चै नै कथाको जस्तै हुन्थ्यो भने त धेरै ठुलो झगडा हुन्थ्यो। अब तेल तातिराखेको छ, त्यत्तिकै छोडेर गएपछि आगो लाग्दैन कि क्या हो घरमा? अनि खाना पस्किन सासू ससुरा सबैजना परिवारका सदस्यहरू सबै बसेका छन्, बुहारीले खाना पस्किराखेको छ, त्यही बेला बाँसुरी बजायो भनेर डाडु पनि छोडेर भाग्यो बुहारी भने अब घरको मान्छेको के हाल हुन्छ, रिस उठ्छ कि?
तीमाथि अब कृष्ण भन्ने आज देख्दा पो भगवान हो, त्यति बेला त परपुरुष हो।
परपुरुष। त्यसरी जाँदाखेरि त त्यहाँ ठुलो द्वन्द्व हुन्थ्यो, भगवान् कृष्णको विरुद्धमा नारा जुलुस, आम हडताल, आम हडताल, टायर बाल्ने दुनियाँ प्रक्रिया सुरु हुन्थ्यो होला, होइन? त्यो प्रतीकात्मक हो, त्यसले भने होइन। हाम्रो केन्द्रमा कहीँ भगवान् बाँसुरी बजाइरहेको छ, कृष्णले बाँसुरी बजाइरहेको छ। कृष्ण स्थिति हो, व्यक्ति होइन। हामीभित्र बोधद्वारा हाम्रो अवचेतन मनभन्दा पनि गहिरो हामी ब्रह्मचेतन मनको अनुभूति गर्न सुरु गर्छौँ, त्योभन्दा पनि गहिरोमा जान्छौँ। त्यहाँ कतै केन्द्रमा बाँसुरी बजिरहेको छ, निरन्तर त्यहाँ ध्वनि उत्पन्न भइरहेको छ र यति मिठो ध्वनि छ, त्यसको अलिकति अनुभूति गर्ने बित्तिकै गोपिनीहरू भनेको हाम्रो कान, हाम्रो आँखा, हाम्रो नाक, हाम्रो जिब्रो, हाम्रो स्पर्श गर्न सक्ने हाम्रा आँखाहरू जुन बाहिर काम गरिराखेका छन्, यिनीहरूले बाहिर काम गर्न बन्द, अब विचार चलन, अब यी भित्र फर्के, त्यो बाँसुरीतिर फर्के।
ज्ञानेन्द्रियहरू,
हाम्रो मन बिचरो, मनको के कुरा छ, जहाँ राम्रो देख्छ त्यहीँ जान्छ, जहाँ आनन्द हुन्छ त्यहीँ बस्छ। त्यो बाँसुरीको धुनमा यति आनन्द छ, हाम्रो मन स्वतः एक चित्त हुन्छ, एकाग्र हुन्छ। त्यहाँ गयो मनभित्र, त्यही आनन्दमा रमायो। अब यहाँ त यस्तो स्थिति बन्छ, मन त्यहाँ रमायो, मन स्थिर भयो भन्न पनि मिल्दैन, मनै रहँदैन। थाहा छ मलाई, होस छ, जागृति छ, त्यो धुन सुनिरहेको छु, तर त्यो सुन्दाखेरि कुनै प्रकारको भाव विचार छैन, किनभने मन मन नै रहेन। मनबाट सबै कुरा उत्पन्न हुन्थ्यो, मन पूर्णतया शान्त भयो।
त्योभन्दा गहिराइमा गयो।
यहाँ गहिराइमा गयो, यहाँबाट हुन्छ एकाग्रताको अभ्यास। हामी त्यत्तिकै कन्सन्ट्रेट हुन पाएनौँ भनेर भएन, मेरो चित्त एक ठाउँमा लागेन भनेर चिन्ता गर्छौँ, पढाइमा ध्यान लागेन, काम गर्छु काममा ध्यान लागेन भनेर हामी गुनासो गर्छौँ। ध्यान लाग्ने अभ्यास हुनु पर्यो नि। जब हामी त्यहाँभित्र गएर त्यो परम सत्तालाई अनुभूति गर्छौँ, आफ्नै सत्ता हो यो, कुनै ठुलो यो धार्मिक विषय भनेर नमानौँ। धार्मिक भए पनि अधार्मिक भए पनि जस्तो सुकै व्यक्तिभित्र पनि त्यो सम्भावना छ र कुनै पनि व्यक्ति त्यहाँ जान सक्छ।
धार्मिक लुगा लगाए पनि जान सक्छ, नलगाए पनि जान सक्छ,
जट्टा पालेर दारी पालेर रुद्राक्ष लगाइरहनु परेन,
परेन। जस्ताको तस्तै जुनसुकै अवस्थामा जान सक्छ, जुनसुकै जात होस्, जुनसुकै धर्म होस्, जुनसुकै वर्ण होस्,
किनभने त्यो त बाहिर जाने होइन नि, आफै भित्र नै जाने।
उसैभित्र छ नि। मानिस भए पुग्यो। प्रत्येक व्यक्तिभित्र त्यो सम्भावना छ, प्रत्येक व्यक्ति त्यहाँ जान सक्छ, समर्थ, त्यहाँ जान समर्थ छ। त्यसले बिहान उठेर बिहानभरि पूजा गरिरहनु पर्ने जरुरी छैन, मन्दिर गइरहनु पर्ने जरुरी छैन। जहाँ छ, जुन अवस्थामा छ, त्यही अवस्थामा जान सक्छ। पापी होस् कि धर्मात्मा होस्, यसले महत्त्व राख्दैन। आफ्नो बोधमा प्रवेश गर, बोधबाट त्यो लयलाई समाऊ, त्यसपछि हुन्छ मन एक चित्त। यस्तो आनन्द हुन्छ, हामीलाई लाग्छ सहनै नसक्ने, कति बढी होला, कसरी भोग्ने होला यो आनन्द। यस्तो धेरै आनन्द पनि हुन्छ, यति धेरै सुख पनि हुन्छ, आश्चर्य लाग्छ, चमत्कारिक सुखको अनुभव हुन्छ। आफैसँग रहेछ नि त्यत्रो सुख, भोग्न सकिँदो रहेछ, गरे हुन्छ नि। र यो जसले यो परम सुखको अनुभूति गर्यो, जसले यो कृष्ण तत्त्व स्थिति, कृष्ण स्थिति, फेरि यो व्यक्ति नसम्झ्यौँ, स्थिति हो, परिस्थिति त्यस्तै बन्यो, कृष्ण स्थिति भनिन्छ। त्यो स्थितिमा जो गयो, जसले त्यो परम सङ्गीतलाई, मौनको सङ्गीतलाई अनुभूति गर्यो, उसको चित्त अब एकाग्र भयो। अब मेरो चित्त एकाग्र बनाइरहनलाई अरू अभ्यास गर्न जरुरी छैन, पर्दै पर्दैन। अब एकाग्र भएन मन भनेर चिन्ता गर्नु पर्दैन, मन स्वतः एकाग्र हुने अभ्यासमा गयो।
परिस्थिति जस्तो सुकै होस्, मनस्थिति चाहिँ एकदमै चङ्गा चकोर एकचित्त हुन्छ।
अब रमाइलो के हुन्छ भने जति बाहिरको काम गर्नु छ एक चित्त लगाएर काम गर्ने, काम गर्दा मजा आउँछ। पहिला जति काम गर्थ्यो त्योभन्दा बाहिरको काममा गुणात्मक फरक पर्छ। अब समृद्धि यहाँबाट आउँछ। र शान्ति कसरी आउँछ भने जब व्यक्ति बाहिर काम गर्छ, काम छैन नि, अब केही गर्नु छैन, अहिले त केही गर्नु छैन भने चाहिँ अनावश्यक विचार चल्छ। यो बेलामा चाहिँ केही गर्नु छैन भने ऊ त्यहीँभित्र जान्छ, मनलाई शान्त, मनलाई थन्क्याउने ठाउँ हो त्यो। आफ्नो अस्थिर मनलाई काम लगाउन्जेल लगाऊ भाइ, काम सिद्धियो लगेर यहाँ लगेर राख, स्थिर बनाऊ। अब त्यहाँभित्र मनलाई राखेपछि मन विश्राममा गयो, मन आनन्दमा गयो, मन विश्राममा गयो अनि सुखको अनुभूति हुन्छ। मन विश्राममा नगइकन कुनै व्यक्तिले सुखको अनुभव गर्नै सक्दैन। अलिअलि सुखको अनुभव हामीले गरेका छौँ जीवनमा भने उत्तेजनाको सुखको अनुभव गरे, वास्तविक सुख हामीलाई थाहै छैन। शान्तिबाट पनि सुख आउँछ यो हामीलाई थाहै छैन। यहाँबाट प्राप्त हुन्छ वास्तविक शान्ति, खुसी, समृद्धि। सुख, शान्ति, समृद्धिको मूल आधार हो बोध। बोधमा प्रवेश गरौँ र अर्को 5 दिनसम्म लयको अभ्यास गरौँ। व्यक्तिभित्र त्यो खुसी प्रकट नहोस् त्यस्तो कुनै सम्भावना छैन। परम खुसीको अनुभूति हुन्छ, परमानन्दको अनुभूति हुन्छ। परमानन्द भने फेरि अर्को अर्थ नलागोस्, परम आनन्द, अद्वितीय आनन्द, जस्तो आनन्द कहीँ छँदै छैन, जस्तो खुसीको कहिल्यै अनुभव गरेको थिएन त्यस्तो खुसी, यसलाई परमानन्द भन्छ।
तर मान्छे खुसी खोज्न, समृद्ध खोज्न अथवा के के गर्न के के को पछाडि दौडिन्छन् दौडिन्छन्।
दुनियाँ थरीतिर दौडिया छन् मान्छेले, लगेर यस्तो खुसी प्राप्त हुने क्षमतालाई धर्ममा लगेर हालिदिए, यो धर्मको रहेछ मैले गर्नुहुन्न, गरेदेखि खुसी पाउँछौ, नगरे पाउँदैनौ भाइ, के गर्ने त अब। यहाँ पनि धर्म अधर्मको कुरा रहेर आफूलाई सबल बनाउने, आफूलाई बलियो बनाउने, आफूले इच्छा गरेको कुरा प्राप्त गर्ने चिज पनि धर्म अधर्मसँग सम्बन्धित हुन्छ र यहाँ कुनै भगवान छैन। हामीले आफूले बनाएका भगवानहरू बाधक बनिदिए यहाँ जानलाई। हामीलाई बनाउने भगवानलाई चाहिँ खोजौँ, हामीले बनाएका भगवानलाई छोडी नै दिउँ।
त्यहाँ विष्णु, महेश्वर अथवा शिव कोही पनि छैन, न पैगम्बर मोहम्मद छ, न जिसस क्राइस्ट छ, न कृष्ण छ, तिनीहरूभन्दा माथि। यी त प्रतीकात्मक हो।
प्रतीकात्मक हुने यी सबै यो हामीले बनायौँ, असली चिज त्यही हो, त्यही हो। पैगम्बर पनि त्यही हो, जिसस पनि त्यही हो, मोहम्मद पनि उही हो, कृष्ण पनि त्यही हो, शिव पनि त्यही हो।
The Kabir, Nanak, Confucius सबै त्यही हो।
सबै बोधको स्थिति यही हो। सबै कुरा बोधको स्थिति नै भगवान हो। त्यसकारण मैले भने अवचेतन मनलाई बुझौँ, यही देवता हो, यही भगवान हो, यसैले हामीलाई सबै कुरा दिन्छ। अवचेतनभन्दा पनि गहिरो ब्रह्मचेतनमा प्रवेश गरौँ।
त्यहाँ प्रवेश गरिसकेपछि चाहिँ व्यक्ति आफूलाई यति शक्तिशाली अनुभव गर्छ नि, आफूलाई यति शक्तिले भरिएको अनुभव गर्छ। अनि भन्छ व्यक्ति, हाम्रा ऋषिले यही भने, अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ। आफै पुरै ब्रह्माण्डको शक्ति आफै भएको अनुभव हुन्छ। सानो कुरा हो, अचम्म होइन। अहिले अलिकति शक्ति अरूबाट पाउँदाखेरि हामी फुर्ती लगाउँछौँ, आफ्नो शक्ति त होइन क्यारे। मसँग अलिकति धेरै साथी भए भने ती साथीभाइको शक्तिको आडमा म शक्तिशाली बन्छु, फुर्ती लगाउँछु। अलिकति सम्पत्ति जम्मा गरेको छु, त्यो सम्पत्तिको आडमा म फुर्ती लगाउँछु। मेरो शक्ति हो र सम्पत्तिको शक्ति, मेरो शक्ति हो र मेरा साथीभाइको शक्ति, सम्बन्धको शक्ति, मेरो शक्ति हो र मेरो पदको शक्ति, प्रतिष्ठाको शक्ति, मेरो शक्ति होइन। आफ्नो शक्तिलाई हामीले कमजोर बनाएका छौँ। बाहिरबाट अरूको प्रभावबाट आउने शक्तिलाई नै आफ्नो शक्ति ठान्यौँ। यही त्रुटि भयो। जुन दिन तपाईँको पद प्रतिष्ठा गयो, जुन दिन शरीरको शक्ति गयो, जुन दिन तपाईँका इष्टमित्र साथीभाइको शक्ति गयो, त्यो दिन त फेरि रुनुको अलावा अरू विकल्प रहँदैन, पछुताउनुको अलावा विकल्प रहँदैन।
गाउँमा त भुसिया कुकुर पनि शेर हुन्छ नि।
मेरो त्यही नै स्थिति छ, हामी सबैको त्यही स्थिति छ। त्यत्तिकै हामी शेर भनेका छौँ, भित्रबाट चाहिँ कमजोर छौँ। भित्रबाट आफूलाई सबल बनाऊ। ब्रह्माण्डकै शक्ति आफैसँग छ, यो अनुभूतिमा जान सक्छ व्यक्ति, त्यति आत्मविश्वासी बन्न सक्छ व्यक्ति, त्यति आत्मबली बन्न सक्छ व्यक्ति भने किन यो हीन भावनाले ग्रसित भएर बस्नु? मसँग छैन, हुँदैन, सक्दिनँ, म कमजोर छु, मबाट हुँदैन, मसँग सम्पत्ति छैन, मसँग केही छैन, यस्ता छैन भन्ने यी दुर्गुणहरू त्यतिखेर मात्रै आउँछन् जब हामी परनिर्भर हुन्छौँ, आफ्नो शक्तिलाई जान्दैनौँ। आफ्नो शक्तिलाई उठाउने व्यक्ति कहीँ कुनै पनि अवस्थामा कुनै पनि बेलामा कमजोर हुँदैन र आफ्नो शक्तिलाई बोधको अभ्यासले मात्रै बढाउन सक्छ, आफ्नो शक्तिलाई जगाउन सक्छ। त्यसैले बोधको अभ्यास पहिला, त्यसपछि यो परम शान्ति परम आनन्दमा लयबद्धता, यसलाई लय विज्ञान।
अब यो दुई दिने श्रृङ्खलाले पनि एउटा आँखी झ्याल जस्तो भयो। अब यसको साँच्चीकै अभ्यास भने त घरमा बसेर फुटबल हेर्नु र फुटबल मैदानमा जानुमा कति फरक छ, त्यति नै फरक होला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र मूल कुरा के हो भने अभ्यास हो। म अन्तिममा जोड्न चाहन्छु, भनेर सुनेर मात्रै केही हुँदैन, प्रयोग गर्नुपर्छ। जे भने हो यसलाई प्रयोग गरेर हेरौँ न, हुन्छ कि हुँदैन आफै भोगेर हेरौँ।
हस्, हामीले लय विज्ञानको दुई दिने श्रृङ्खलामा लय भनेको दोस्रो पार्ट हो, त्योभन्दा अगाडि बोध, बोधसँगै त्यसले लयमा एकाकार गराउँछ। त्यसको बिचमा जीवन विज्ञान केन्द्रमा कक्षाहरू पनि सञ्चालित हुँदैछन्। आजलाई कार्यक्रम जीवन विज्ञानको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।